अनि मईन्द्रनगरमा चाहिँ यो सानो काम, खास म धनगढीको लागि म्युजियमको त्यो प्लेनको लागि भनेर आएको थिएँ। अनि साथसाथै अब यहाँ पनि अब हाम्रो सरले चाहिँ सानोतिनो काम छ, यो टर्चलाई चाहिँ बनाउनु पऱ्यो भन्ने कुरा गर्नुभएको भएर यो टर्चको काम पनि गर्दैछु। र अनि म तपाईँहरूलाई सबै देखाउँछु यसको भागहरू। हेर्नुहोस् यति लामो र यो यसको काम गरिरहेको छु। र बाँकी भागहरू पनि म सबै तपाईँहरूलाई बाहिरको पनि देखाउँछु र मेरो भिडियोमा। यो चाहिँ हाम्रो जुन घरमा चाहिँ जुन सिनामङ्गलमा रहेको त्यो एभिएसन म्युजियमको सर हुनुहुन्छ वेद उप्रेती, उहाँकै घरमा आइपुगेको अवस्था। म चाहिँ उहाँको घरमा आएको छु है। कतिजनाले मेरो च्यानल हेर्नुभएको छैन होइन, च्यानल यदि हेर्नुभएको छैन र लाइक कमेन्ट सेयर गर्नुभएको छैन भने सेयर गर्न सक्नुहुन्छ। र मेरो आवाज अलिकति कम सुन्नुभएको होला, त्यसमा माइन्ड नगर्नुहोस्। र अब म बाँकी भाग सबै देखाइदिन्छु तपाईँहरूलाई। एकछिन है त, यहाँबाट यहाँ चाहिँ यहाँ म्युजियमको टोयलेट, लेडिज एन्ड त्यसपछि यतापट्टिको यो चाहिँ जेन्ट्स रहेछ है। यो जाली चाहिँ हामीले यो ग्रिल बारमा हाल्नको लागि ल्याएको जाली, यो पनि लगाइन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो जुन यो बार हामीले जालीको लागि यो बनाएका छौँ, यसमा चाहिँ यो जाली लाग्छ। सबै भिडियो खिच्छु है त मैले। भिडियो स्ट्यान्ड यहाँ देख्न सक्नुहुन्छ, जुन हामीले योभन्दा केही समय अगाडि चाहिँ बनाएको हेलिकप्टर पनि यहाँ ल्याएर राखेको छ मईन्द्रनगरमा। यहाँ चाहिँ जतिजना हाम्रो म्युजियममा आइन्छ, म्युजियममा आउने चाहिँ बस्नको लागि कुर्सीहरू टेबलहरूको व्यवस्था सबै छ। काउन्टरदेखिबाट म सबै देखाउँछु है तपाईँहरूलाई गाइजहरू। यहाँ हेर्नुहोस्, जस रमाइलो रोमान्टिक ठाउँ। मैले भन्दै थिएँ यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ उमेश भ्लग स्टारलाई चाहिँ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट सेयर गर्नुहोस् भनेर मैले बारम्बार भन्दै आइरहेको कुरा हो होइन। आज तै पनि मैले मईन्द्रनगरमा आएर पनि यो भिडियो देखाउनको लागि सफल भएको छु होइन। म आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ अनि नौलो र अचम्मको भिडियो तपाईँहरूको माझमा ल्याउँछु। उमेश भ्लगमा यस्तै भिडियो आउँछ भनेर तपाईँहरूलाई चाहिँ मैले बारम्बार भनिरहेको गाइजहरू। यहाँ हेर्नुहोस्, हाम्रो स्विमिङ पुल पनि छ, दामी खालको स्विमिङ पुल छ। स्विमिङ पुल साथसाथै स्विमिङबाट यहाँ बिचबाट जाने ठाउँ पनि दामी रहेछ। यो भिडियो पनि मैले तपाईँहरूको माझमा अपलोड गर्छु होइन। जति सक्दो कतिजना आउनुभएको छ कतिजना आउनुभएको छैन होइन, सबैले हेर्नुहोस्। र साथसाथै तपाईँहरूले चाहिँ तपाईँहरूको सानो सपोर्टिङ गर्न सक्नुहुन्छ। अनि यो भवन छ है, यो यति राम्रो सुन्दर हाम्रो वेद सरको घर भनौँ म्युजियमको लागि चाहिँ बनाउनु भएको यति राम्रो रहेछ। र अनि यहाँनिरको एउटा यति ठुलो मूर्तिबाट चाहिँ पानीको झर्ना दामी तरिकाले आइरहेको छ है। अनि यहाँनिर सानो प्लेन रहेको छ नि त्यहाँनिर, त्यो प्लेन चाहिँ होइन हाम्रो एभिएसन म्युजियममा भएको प्लेनलाई चाहिँ यहाँ ल्याएर राखेको छ। यो सबै भागहरू चाहिँ मैले खिचेर तपाईँहरूलाई देखाउँछु है। कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो यहाँनिर हेर्नुहोस् कति दामी दामी सिनहरूलाई चाहिँ सिन पनि देखाइरहेको छु है। यहाँ हेर्नुहोस् है, यो चाहिँ काउन्टर, टिकट काउन्टर रहेछ। टिकट काउन्टरमा चाहिँ हाम्रो सर आफै बस्नु भएको छ। सर मैले सानो भिडियो लिएँ है, साँच्ची नै सर होइन, तपाईँले यहाँसम्म मलाई बोलाउनु भयो होइन, बोलाएको अवसरमा चाहिँ मैले मेरो च्यानलमा के भन्ने गर्थेँ भने यस्तै यस्तै नयाँ र अनौठो भिडियो हेर्नको लागि चाहिँ उमेश भ्लग स्टारलाई चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु है भन्थेँ होइन।
ए अँ,
आज सरको पनि लिन पाएँ, यसको लागि म धेरै खुसी छु होइन।
टिकट सिस्टम हो।
हजुर हजुर, नाम लेख्नु होला यता।
अनि यहाँ चाहिँ
सबैको।
एकजनाको नाम लेख्नु न,
आज कति समयपछि फेरि महेन्द्रनगरमा आएर मैले चाहिँ महेन्द्रनगरको पनि केही म्युजियमको भागहरू लिन पाएको छु। यसको लागि हाम्रो सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ होइन।
नाम भन्नु होला है हजुरको।
सामुएल अवस्थी।
हुन्छ भाइ, खुसी लाग्यो भाइ।
खुसी लाग्यो होइन, तर लाइटले अब अलिकति भिडियो अलिकति क्लियर आएन होला होइन, यसको लागि चाहिँ
एमबी लाइट पऱ्यो होला।
त्यही छ है। म भित्रको सबै भागहरू पनि देखाउँछु। यहाँनिर हाम्रो जुन वेद सरको मम्मीको यो बनाएर राख्नुभएको रहेछ, श्रीमती सरस्वती उप्रेती भनेर राख्नुभएको रहेछ है गाइजहरू। अब म यहाँबाट भित्र छिर्दैछु है त, यो ढोकाबाट म भित्र छिर्दैछु। यहाँको पनि सबै भाग देखाउँछु, मेरो समयहरू अलिकति कम्ती नै छ। यहाँ हेर्नुहोस् है, हलभित्र म छिरेँ। यति राम्रो र अनि सुन्दर सुन्दर सजावट गरेर राख्नुभएको रहेछ है। यति रमाइलो दृश्य हेर्दाखेरि साँच्ची नै आफै मान्छे नै भनेर लगभग म त पहिलोचोटि त झुक्किएको पनि थिएँ। यहाँ हेर्नुहोस्, र अब यहाँदेखिबाट यस साइडमा ठुलो एलसिडी एलइडी रहेको रहेछ। अनि त्यसपछि यहाँ हाम्रो यस्तो राम्रो सुन्दर अनि पुतली बटरफ्लाईको चाहिँ पोस्टर रहेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो के भनेर लेखिएको छ, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। प्रत्यक्ष रूपमा मैले तलदेखिबाट माथिसम्म पनि सबै देखाउँछु, कस्तो लाग्छ है हेरिदिनुहोस्। अनि भिडियो चाहिँ अब अलिकति छिट्टो गर्नु परेको अवस्था भएर चाहिँ, छिट्टो गर्नु परेको भएर चाहिँ यहाँ चाहिँ मलाई अलि हतार हतार लागिरहेछ। यति खतरनाक पानी जहाज र यहाँ चेयर पनि रहेछ, जुन हामी चाहिँ विदेशहरूमा चाहिँ चेयरमा टक्क समुद्रको छेउमा बसेर चाहिँ हामी शीतल ताप्ने अवस्था हुन्छ नि, त्यस्तै किसिमको पोस्टर छ। अब यहाँबाट म माथि जान्छु। उल्टो म्युजियम भनेर भनेको छ, त्यहाँ पनि पोस्टर दामी नै छ। अब म माथि पनि गएर माथिको पनि सानो भिडियो एउटा लिइहाल्छु है। माथिको पनि। अब हामी माथिल्लो तलामा आयौँ। माथिको तलामा यहाँनिर छ। माथिल्लो तलामा यो कति दामी समुद्रको सिन। साँच्ची नै म त पहिलोचोटि त यहाँ झुकेको पनि थिएँ। यति दामी पुतला बनाएर राखिएको छ। अनि साथसाथै यहाँनिर चाहिँ हाम्रो यो रहेछ, यो त विभिन्न किसिमको अनि हेर्दाखेरि एकदम रमणीय चिजहरूलाई चाहिँ यहाँ राखिएको छ है। अलि मलाई टाइम कम भएको हुनाले गर्दाखेरि मैले अलिक छिटो छिटो देखाएको छु। यहाँ छ यो आनन्दको र यहाँ चाहिँ बस्ने ठाउँ आनन्दको रहेछ। हाम्रो दुईजना बसिरहनु भएको छ है, दाई अनि दिदी। अनि कतिको रमाइलो लागेको छ म्युजियम हेर्न त आउनुभएको छ होइन? हजुर राम्रो लागेको छ हो, ल ठिक छ, रमाइलो छ। कहाँदेखिबाट आउनुभयो?
धनगढीबाट आउनुभएको छ है। यति टाढादेखिबाट घुम्नको लागि, म्युजियमको लागि आउनुभएको कि अरू नै कुनै कामको लागि आउनुभएको? घुम्नको लागि आउनुभएको। ल ठिक छ है। हाम्रो चाहिँ युट्युब च्यानलमा चाहिँ आउँछ है। देखाउन मिल्छ कि मिल्दैन तपाईँहरूलाई? मिल्दैन है। ल ठिक छ, मैले त्यसमा त्यसलाई गरिदिन्छु। ल ल सबै भागहरूलाई चाहिँ मैले सकाएर अब म फर्किने क्रममा हामी माथिल्लो फ्लाइटमा चाहिँ